आउँदो पर्यटक सिजन साथै दार्जीलिङका चालकहरूको समस्याहरूलाई मध्यनजर राखेर जीटीए प्रमुख कार्यपाल अनित थापाले एक उच्च स्तरीय कमिटी बनाउने निर्देश भास्कर मोक्तान जीटीए ट्रान्सपोर्ट विभागका कार्यकारी निर्देशकलाई दिएको छ, जसमा SDO Darjeeling, traffic DSP, RTO Darjeeling, GTA transport विभागका सभासद अधिकारीहरू साथै चालक संगठनका प्रतिनिधिहरू रहने थापाले जानकारी दिएका छन्। दार्जीलिङको ट्राफिक समस्याहरू साथै चालकहरूले दिनहुँ भोग्न परेको समस्याहरू लिएर आज जीटीए मुख्यालय लालकोठीमा एक सभा सम्पन्न गरियो, जसमा जीटीए मुख्य कार्यपाल अनित थापा, SDO Darjeeling, traffic DSP, RTO, transport विभागका सभासद साथै दार्जीलिङका विभिन्न चालक संगठनहरूको उपस्थिति रहेको थियो। चालकहरूले दिनहुँ भोग्न परेको समस्याहरू सभामा राखेपछि जीटीए मुख्य कार्यपाल अनित थापाले एउटा कमिटी बनाउने निर्देश दिएका हुन्।
तर रेलमा चढ्ने टिकट अगाडिबाटै पाउने भएकोले गर्दाखेरि त्यहाँ धेरै जाम लाग्दैन है। त्यसको ठिक विपरीत हाम्रो रोपवेमा अनलाइन टिकट नपाउनाले गर्दाखेरि एकजना टुरिस्ट कोही बेला 2 घन्टासम्म लाइनमा बस्नुपर्छ है। उहाँ 2 घन्टा लाइनमा बस्यो भने त्यो गाडी पनि 2 घन्टा नै तल बाटोमा बस्नुपर्ने भएकोले गर्दा यो इजी छ। यो अनलाइन टिकट बनाउनु अहिलेको समयमा केही पनि ठुलो कुरो छैन र हजुरहरूले चाहिँ आदेश गर्नु पर्यो यिनीहरूलाई चाहिँ अब चाहिँ त्यो प्रकारले हुँदैन, अनलाइन टिकट हुनैपर्छ भन्ने तपाईँहरूले आदेश गर्नुभयो भने सायद यो कुरा नहुने कुरा केही पनि छैन है। र आशा गर्छु यो सबै कुराहरूमा हजुरहरूले चाँडैभन्दा चाँडै गरिदिनुहुन्छ भन्ने है।
ट्रान्सपोर्टर्सहरूलाई लिएर मिटिङ गर्नुभयो है, आउटकम के छ अलिकति जानकारी
यो हाम्रो हिमालयन ट्रान्सपोर्ट एसोसिएसन हाम्रो जति पनि सबै सिन्डिकेटहरू थियो, उहाँहरूको चाहिँ हामी मिटिङ गर्ने धेरै अगाडिदेखि प्रयास भइरहेको थियो, उहाँहरूको पनि चाहना थियो हामीसँग बस्ने। र दार्जिलिङमा अब सिजन लागेपछि धेरै गाह्रो हुन्छ र यसलाई अलिक सिस्टमेटिक ढङ्गले बनाउनुको लागि उहाँहरूको पनि चाहना थियो, सबै अब को चाहना हो। र हामीले आज सबै बसेर हाम्रो दार्जिलिङ एसडिओ भयो, ट्राफिक डिएसपी भयो, आरटिओ भयो, हाम्रो एक्जिक्युटिभ डाइरेक्टर ट्रान्सपोर्ट डिपार्टमेन्टको भयो, हाम्रो एक्जिक्युटिभ सभासदहरू जो कन्सर्न डिपार्टमेन्टको उहाँहरूसँग बसेर एउटा आज लामो बहस भयो। र लामो बहस बाद अब सबैले आफ्नो आफ्नो प्रब्लम, त्यहाँ पुलिस डिपार्टमेन्ट पनि आफ्नै प्रब्लम हुन्छ, एसडिओ साहबको आफ्नै प्रब्लम हुन्छ, हाम्रो चालक भाइहरूको आफ्नो। सो हामीले एउटा कमिटी आज बनाउने तय गऱ्यौँ अनि आज नै नोटिफिकेसन निकाल्नु भनेको छु मैले कमिटीको। त्यसमा अब दार्जिलिङ एसडिओ म्युनिसिपालिटीको चेयरम्यान भयो, अनि हाम्रो कन्सर्न डिपार्टमेन्ट एक्जिक्युटिभ डाइरेक्टर भयो, हाम्रो ट्राफिक डिएसपी, दार्जिलिङ एसडिओ र हाम्रो चालक दाजुभाइहरूको रिप्रेजेन्टेटिभ लिएर एउटा कमिटी बनाउने भयो। अनि भोलिको दिनमा हामीलाई जहाँ पनि जे पनि ट्रान्सपोर्ट इस्यु हुन्छ, पार्किङ कहाँ गर्ने, पर्मिटहरू कसरी दिने र गाडीहरूको कहाँ कहाँ चेकिङ घटाउने, के गर्ने, अब जति पनि यो ट्रान्सपोर्ट रिलेटेड इस्यु हो, चालकहरूको होस्, अब ट्राफिक सिस्टम होस्, सो यो कमिटीले एकपल्ट यसलाई यो कमिटीले हामीले डिसाइड गर्ने कि यसलाई कसरी चाहिँ अगाडि गएर स्मुथ हुन्छ भनेर यो कमिटीले डिसाइड गर्छ।
अबको केही दिनमा नै अब व्यापक टुरिस्ट सिजन लाग्न आँटेको छ है। हामीले हरेक वर्ष देखिरहेको छौँ टुरिस्ट सिजन एकदमै जनसाधारणले एकदमै दुःख पाइरहेको हुन्छ। यसलाई जीटीएले कस्तो प्रकारले हेरिरहेको छ?
अब हेर्नुहोस्, यो इस्यु चाहिँ के हो भने सिजनमा दार्जिलिङमा सिजनमा मात्रै भनौँ, अहिले घरि त योपालिको सिजन भनेर त धेरै वर्षभरि नै सिजन लागिरहेको छ, तर अब मेन सिजनमा चाहिँ अब यति बिना टुरिस्ट पस्छ, टुरिस्ट फ्लो हुन्छ कि अब त्यसलाई लोड लिनै साह्रो पर्छ दार्जिलिङलाई। हेर्नुहोस् हो, अब धेरै ठाउँमा हामीले कार पार्किङहरू बनाउनुपर्छ। अब गभर्मेन्ट, वेस्ट बेङ्गल गभर्मेन्टलाई ट्रान्सपोर्ट डिपार्टमेन्टलाई हामीले प्रपोजल्सहरू त पठाएको छौँ, तर अब अहिले जे स्थितिमा छ त्यो स्थितिलाई साम्य बनाउनुको लागि चाहिँ यसलाई अलिक स्मुथ रन गर्नुलाई चाहिँ हामीले यो कमिटी फर्म गरेको। हामीले यसमा चालक दाजुभाइहरूको हेल्प नलिकन हामी सक्दैनौँ। हेर्नुहोस्, यो मतलब कन्सर्न उहाँहरू हो मेन स्टेक होल्डर, र उहाँहरूको परामर्श बिना, उहाँहरूको हेल्प बिना हामी सक्दैनौँ। हेर्नुहोस्, किन पुलिसले पनि आफ्नो काम गरिरहेको हुन्छ, उहाँहरूले आफ्नो आफ्नो तरिकाले गर्छ, कन्सर्न एसडिओ अफिसबाट आरटीओले आफ्नो तरिकाले गर्छ, तर त्यो आफ्नो तरिकाले नगरेर कन्सर्न चालक दाजुभाइहरूलाई सल्लाह गरेर उहाँहरूको तरिकामा एकपल्ट अप्नाउन भन्ने हाम्रो सोच बनाएर चाहिँ यो आजको मिटिङ गरेको।
जुन चाहिँ नगरपालिकाले पार्किङहरू उठाइरहेको छ है, हुन त अब नगरपालिकालाई पनि रेभेन्यू चाहियो, तर पार्किङ उठाएकोले कस्तो समस्या भइरहेको छ भने दार्जिलिङमा अरू बेला त काहीँ गाडी या बाइकहरू काहीँ राखेको जग्गामा पुलिसले हटाउने एउटा गरिरहेको थियो, तर पार्किङ तिरिसकेपछि त्यो बाइक गाडी जे पनि छ त्यो हटाउनु सकेको छैन।
त्यसले गर्दा झन् जनसाधारणलाई हिँड्नु असुविधा भइरहेछ नि। यसलाई लिएर के
आज यो विषयमा पनि डिस्कस भयो यो मिटिङमा, उहाँहरूले यो कुरा राख्नुभयो। तर आउने दिनमा चाहिँ हामीले यो म्युनिसिपलसँग, म्युनिसिपल पनि हाम्रो स्टेक होल्डर हुन्छ कमिटीमा। सो अगाडि डिसिजन यो रेभिन्यूमा पार्किङ कसरी उठाउने, के उठाउने, चालक दाजुभाइ यो कमिटीले नै अगाडि डिसिजन लिन्छ अनि यसलाई कसरी स्मुथसँग लाने यो हाम्रो जुन बनिँदै गरेको कमिटीले नै डिसाइड गर्छ। अब
त्यो ठुल्ठुलो गाडीहरू जति पनि छ, त्यसले पनि धेरै असुविधा।
आज हाम्रो आरटिओ साहबसँग पनि बोलेँ, हेर एउटा कुरो के हो भने अब त्यो बसहरू पनि चलाउनु पर्छ, किनभने त्यो मान्छेलाई त्यसले पनि धेरै हेल्प भइरहेको छ, कम्ती पैसामा ट्राभल गर्ने मान्छेहरू पनि छ। तर बस पनि अब कति ठुल्ठुलो साइजको बसहरू बनाएको छ, त्यो बसलाई माइक्रो म्यानेज गर्ने हामी एउटा प्लान अपमा छौँ। तर अब यो यसको आज नोटिफिकेसन निकालेर एउटा रुल्स बनिएर उहाँ हामी स्टेक होल्डर ड्राइभर चालक दाजुभाइ हामी सबै सल्लाह गरेर यसलाई कसरी लाने हुन्छ, एकैचोटि सक्दैन, अब उहाँहरूले पनि सक्दैन, हामीले पनि सक्दैनौँ, तर अब प्रयास चाहिँ गर्छौँ हामी।
यो टी गार्डनको इस्युहरू लिएर, यो पर्चापट्टा लिएर व्यापक विरोध भइरहेको छ नि,
अब व्यापक भन्दा पनि अब पोलिटिकलाइज भइरहेको छ भाइ यसमा, बुझ्नु भएन, व्यापक भन्दा पनि पोलिटिकलाइज भइरहेको छ। अब हो, अब म एउटा रिप्रेजेन्टेटिभ हो, मान्छेको चाहनाको एगेन्स्टमा म जाँदै जाँदैन, त्यो मेरो नेचरै छैन। हेर्नुहोस्, अब मान्छेले कतिवटा कुरो जमिनको ल्यान्ड इस्यु एकदम सेन्सिटिभ म्याटर रहेछ। हेर्नुहोस्, हामीले हाम्रो मान्छेको जमिन कागजपत्र पाओस् भन्ने हाम्रो चाहना हो, तर अब मान्छेले अब त्यो ले अब त्यसलाई कसरी लिँदैछ, अब उहाँहरूले अब अलिक नरुचाएको जस्तो पनि लाग्दैछ अब यो चिजलाई। र हामीले एउटा इच्छा थियो मान्छेको आफ्नो नाममा कागजपत्र होस् भनेर, तर हामीले एउटा नोटिफिकेसन पनि निकालेको, तपाईँहरूलाई याद छ कि जति जमिन छ त्यति जमिनको कागजपत्र बनियोस् भन्ने हामीले नोटिफिकेसन निकालेको त तपाईँहरूलाई पनि थाहा छ। तर पनि अब त्यो जुन प्रकारले हाम्रो अपोजिसन पार्टीहरूले होइन 5 डेसिमलको त अहिले त कुरै छैन नि त, यहाँ त अब नोटिफिकेसन तपाईँले जति जमिन छ सबै सर्वे गर्ने नोटिफिकेसन निक्लेको छ नि त।
त्यति नै पाउँछ भनेर लेखेको छैन नि त।
त्यही कारण मैले अस्ति डिएम अफिसमा र अब कालिम्पोङ डिएमलाई पनि भने अनि कन्सर्न कलकत्ता गएर पनि मैले बुझाएँ, अहिले जबसम्म क्लियर नोटिफिकेसन निक्लिँदैन, किन अब एक एकवटा मैले हेर्दा एउटा 5 डेसिमल मन पराएन, ठिकै त्यो डेसिमलको त्यो हर वे अर्को नोटिफिकेसन निकालेँ, त्यो निक्लेपछि कमसेकम सर्वे हुँदैछ सबै। तर अब फेरि मान्छेको चाहना छ कि क्लियर नोटिफिकेसन निक्लियोस् भनेर, लेकिन क्लियर जबसम्म नोटिफिकेसन निक्लिँदैन, किन त्यो जग्गा मतलब नापेको जग्गाको जति पट्टा पाउँछ भनेर क्लियर नोटिफिकेसन निक्लिँदैन, त्यसलाई मैले सर्वे बन्द गर्नु भनेर मैले गभर्मेन्टलाई पनि रिक्वेस्ट गरिदिएँ, डिएमलाई पनि रिक्वेस्ट गरेँ, सर्वे अहिले बन्द भएको छ। तर म कोसिस गर्दैछु कि अब सिलिम हिल टी गार्डनमा 5 डेसिमल पैसा पट्टा पहिला पाइसकेको रहेछ र त्यहाँ अरू जुन सबै सर्वे गरिसकेको छ त्यहाँ रिमेनिङ जमिनहरू, र उहाँहरूलाई एकपल्ट हामी प्रयास गर्दछौँ कि त्यो पट्टा दिलाउने, कसैको 70 डेसिमल छ, कसैको 80 डेसिमल छ। अब त्यो यसमा सक्सेस भयो भने, र अब त्यो सक्सेस भयो भने पनि अब तर अर्को जब त्यो जुन अब ठुलो जति नापेको छ त्यति पट्टा दिँदैछ भने चाहिँ हामी त्यो पट्टा अलाउ गर्ने हो। अनि अर्को कुरो के हो भने जबसम्म हामी अब सर्वे चाहिँ अब त्यो त सर्वे भइसक्यो तिनीहरूको त पहिल्यै सबै नापजोक भइसक्यो नि त्यो जति थियो जमिन अब। र अब नेक्स्ट चाहिँ जबसम्म क्लियर नोटिफिकेसन निक्लिँदैन नयाँ सर्वेहरू छ, जसले चाहिँ अब सबै जति नापिसक्यो सर्वेहरू भइसक्यो पहिल्यै र उनीहरूको जमिन सबै पट्टा दिने हामी प्रयास गर्दै दियो भने उहाँहरूलाई बाँडिदिन्छौँ हामी। र त्यसको पश्चात पनि हामी अब जबसम्म क्लियर नोटिस तपाईँले भन्नुभयो अर्को पट्टा दिन्छ दिँदैन, अर्को क्लियर नोटिफिकेसन निक्लिँदैन चाहिँ हामी सर्वे गराउँदैनौँ भन्ने हामी डिएमलाई पनि भनिसकेको छौँ, कन्सर्न लेबर मिनिस्टरलाई पनि भनिसकेको छौँ, चिफ सेक्रेटरीलाई पनि जनाइसकेको छौँ।
यही सब चिजहरू लिएर जीटीए सभासद अजय एडवर्डले एउटा पत्र पनि तपाईँलाई लेखेको छ, आपतकालीन सभा डाकिनुपर्छ भन्ने, त्यस विषयमा के पहलहरू सोच्नु?
अब उहाँले उहाँ सभासद लेख्नु पाउँछ नि, लेख्नु उहाँको आफ्नो आफ्नो इच्छा हो। तर अब हाम्रो जीटीएको सभा बोर्डको अरू अरू मेम्बरहरूले हामी डिसाइड गर्छौँ कहिले गर्ने सभा, के गर्ने, त्यो हाम्रो बोर्डले डिसाइड गर्छ। Thank you.
आजको बैठक एकदमै राम्रो भएको साथै कमिटी बनाएर आउँदो दिनहरूमा चालकहरूको समस्याको समाधान गर्न हेतु कमिटी बनाउने कुरालाई सहमत जनाउँदै सम्पूर्ण चालकहरूको पक्षमा हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीका सभापति पासाङ शेर्पाले जानकारी दिएका छन्।
आजको मिटिङ बारेमा जानकारी गराइदिनु।
सबैमा जय गोर्खा। र आजको सभाको विषयमा भन्नुपर्दा चाहिँ विशेष गरी हाम्रो ट्राफिक जाम समस्या साथै हाम्रो चालकहरूले है वर्षौँदेखि झेल्दै आएको समस्याहरूमाथि धेरै लामो चर्चा भयो है। यसमा हामीले अघिबाटै हजुरहरूलाई भनेको छौँ है, धेरैचोटि हामीले लिखितमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई र पश्चिम बङ्गाल सरकारलाई लिखितमा पनि हामीले चढाइसकेका छौँ। र आजको सभामा चाहिँ एउटा अलिकति महत्त्वपूर्ण विषय चाहिँ के भयो भने हाम्रो लेखेकै थियो, त्यसमा पनि एउटा ट्राफिक एडभाइजरी कमिटी बनाउनुपर्छ भनेर हामीले अघिबाटै भन्दै आएको थियौँ है। र आज ट्राफिक एडभाइजरी कमिटी बनाउने एउटा उहाँले प्रमुख कार्यपालले घोषणा पनि गर्नुभयो, त्यो एकदमै उत्तम कुरा हो है। र त्यो ट्राफिक एडभाइजरी कमिटीले चाहिँ आउने दिनमा दार्जिलिङमा है कुन कुन विषय लिएर काम गर्नुपर्ने है, जस्तै ट्राफिकहरूको भयो है, चालकहरूको समस्याहरू विषय लिएर काम गर्ने भनेर आज घोषणा भएको छ। र यो ट्राफिक एडभाइजरीमा चाहिँ एउटा राम्रो चाहिँ के भयो भने यता पश्चिम बङ्गाल सरकारबाट है एसडिओ साहब, आरटिओ साहब है, र हाम्रो यता दार्जिलिङबाट है हामी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी त छँदैछ र हाम्रो जनप्रतिनिधिहरू उहाँहरूलाई पनि लिएर साथै जति पनि नन पोलिटिकल है हाम्रो सङ्घ संस्था छ है उहाँहरूलाई लिएर चाहिँ एउटा कमिटी बनाउने आज घोषणा भएको छ। र हामी आशा गर्छौँ आज हामीले जतिवटा पनि चर्चा भयो है त्यो कमिटीको माध्यमबाट दार्जिलिङवासीलाई ट्राफिक जामबाट चाहिँ मुक्ति पाउँछ भन्ने हामीले आशा साँचेका छौँ।
र नमस्कार। र म तराई सिलगढीबाट आएको थिएँ होइन, सिलगढी दार्जिलिङ ट्याक्सी ड्राइभर एसोसिएसन तर्फबाट। आजको मिटिङ धेरै राम्रो भयो र हाम्रो एसोसिएसनको र हाम्रो तराई जति पनि हाम्रो ड्राइभरहरूको एउटा डिमान्ड थियो, जुन डिमान्ड हाम्रो प्रब्लम थियो स्टेट बस लिएर र हाम्रो अलिकति नयाँ एप्स खोलेको छ यात्री साथी एप्स लिएर, र यसमा कति हाम्रो दार्जिलिङको ड्राइभरहरूलाई जानकारी पनि थिएन, यो बारेमा पनि धेरै बात भयो। र हाम्रो श्रीमान अनित थापाज्यूले भन्नुभयो यात्री साथी एप्सको अहिले दार्जिलिङमा यसको इस्यु आएको छैन, सिलगढीमा छ र उहाँले नै तल मिटिङ राखिदिन्छु भन्ने एउटा आश्वासन दिनुभयो। हामीलाई लिएर सिलगढीमै मिटिङ राखिदिन्छु, तलैबाट गरिदिन्छु भन्ने आश्वासन दिनुभयो। र अर्को हामीले जुन स्टेट बस हामीले हटाउनु भनेको थियौँ र स्टेट बस हाम्रो पहाडमा ठुलो भयो, धेरै भयो र अलिकति कम्ती गरिदिने भन्ने हामीले उहाँलाई एउटा यो पनि अनुरोध गरेको थियौँ र उहाँले यो पनि आश्वासन दिनुभएको छ स्टेट बस हाम्रो पहाडमा सानो जुन पहाडको लागि जुन एभाइलेबल छ त्यही गरिदिने र हामीले एक घन्टामा एउटा बसको डिमान्ड गरेको थियौँ र यो पनि उहाँले कोसिस गरिदिन्छु भन्ने एउटा आज वचन दिएर जानुभयो। सायद यो पुरा हुन्छ होला भनेर हामी पनि पूर्ण रूपले आश छौँ र हाम्रो साथीभाइहरूलाई पनि सबैजनाको तर्फबाट हामी आश लिएर उहाँलाई धन्यवाद दिन चाहन्छौँ र यो धेरै चाँडो होस् भन्नु हामी चाहन्छौँ, किनभने आज जामको मुख्य समस्या कारण हो हाम्रो ठुलो स्टेट बसै हो। हामी यो बसलाई सानो चाहन्छौँ र पब्लिकको डिमान्ड पनि हो भन्छ होइन, पब्लिक पनि हाम्रो स्टेट बसमा हाम्रो गरिब पब्लिकहरू जान्छ र यसमा अब धेरैवटा प्रब्लम छ। हाम्रो धेरै पब्लिक जस्तो त हाम्रो सानो गाडीमै चढ्छ, हामीलाई धेरै पब्लिकले सपोर्ट पनि गर्छ। हामीलाई पब्लिकले सपोर्ट गरेर नै हामी आजसम्म हामी गाडी चलाएर खान सकिरहेको छौँ, किनभने हाम्रो बसमा हाम्रो लोकल पब्लिकभन्दा टुरिस्ट बेसी हुन्छ र हाम्रो लोकल पब्लिकले कहिले गाडी बाटोमा बसमा सिट पनि पाउँदैन, अफ सिजनमा पाउँदैन, सिजनको त अर्कै कुरा हो। र हामीलाई आश्वासन दिनुभएको छ सानो बस गर्ने र हामी कम्ती बस गर्नेमा, यसमा हामी धेरै खुसी छौँ। र अब हेरौँ यसको कति दिनमा के हुन्छ, यो सिजनभन्दा अगाडि नै यो सानो बस ल्याउने उहाँले भन्नुभएको छ र हाम्रो एप्सको लागि उहाँले मिटिङ राखिदिन्छु भन्नुभएको छ होइन। यसको लागि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी सिलगढी दार्जिलिङ ट्याक्सी ड्राइभर एसोसिएसनको सम्पूर्ण मेम्बर र सम्पूर्ण हाम्रो चालक दाजुभाइतर्फबाट उहाँलाई यही धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।